दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, अभियन्ता दुर्गा प्रसाई फेरि पक्राउ, आखिर किन पक्राउ परे त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, मध्यपूर्व मिसाइल वर्षिँदा निदाउन सकिन बेचेन छु, केपी शर्मा ओलीको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, काठमाडौँ उपत्यका 6 ठाउँमा आज काङ्ग्रेसको चुनावी सभा। दर्शकवृन्द, इरानभर हवाई आक्रमण, 201 को मृत्यु, 747 घाइते। मिनाबको विद्यालयमा मात्रै 108 जनाको ज्यान गयो। दर्शकवृन्द, सार्वजनिक स्थलमा होली नखेल्न प्रशासनको आग्रह। खामेनी मारिएको पुष्टि भएसँगै इरानमा 40 दिनसम्म शोकको घोषणा। दर्शकवृन्द, इजरायलमाथि इरानको जवाबी कारबाही, छिटपुट आगलागी र क्षति। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, दुर्गा प्रसाई भक्तपुर स्थित निवासबाटै पक्राउ। दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले भक्तपुर स्थित निवासबाट पक्राउ गरेको छ। उनलाई अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर भक्तपुरमा लगिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी परिसर भक्तपुर डिएसपी प्रकाश जुबेका अनुसार प्रसाईलाई सार्वजनिक शान्ति विरुद्ध कसुरमा म्याद लिएर अनुसन्धान गरिन्छ। यसअघि सर्वोच्च अदालतको आदेश पाउने फागुन 13 गते रिहा भएका थिए। प्रशासनले पछिल्लो समय चुनाव बिथोल्ने भूमिका खेल्ने आशंकामा उनलाई नियन्त्रणमा लिने र अदालतको आदेशमा छाड्ने क्रम दोहोरिँदै आएको जनाएको छ। अब उनी कहिले छुट्छन् यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इरान, इजरायल र अमेरिका बीचको टकरावले मध्यपूर्वमा युद्धको सन्तास फैलिएपछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गहिरो चिन्ता व्यक्त गरेका छन्। खाडी तथा मध्यपूर्वी मुलुकहरूमा रहेका लाखौँ नेपाली नागरिकको सम्भावित जोखिमलाई सम्झेर आफू रातभर निदाउन नसकेको उनले बताएका छन्। पछिल्लो समय अमेरिका र इजरायलले इरानमाथि संयुक्त हमला गरेपछि त्यसको प्रतिवादमा इरानले अमेरिकी सैन्य अखडाहरू लक्षित गरी मिसाइल प्रहार गरेको छ। आक्रमणमा इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी मारिएको औपचारिक पुष्टि भएको छ। उनीसँगै 200 भन्दा बढीको ज्यान गएको समाचारहरू आइरहेका छन्। दर्शकवृन्द, यस घटनाले मध्यपूर्व अशान्त बन्नुका साथै कतार, बाहरेन, संयुक्त अरब इमिरेट, युएई, कुवेत र इजरायल लगायतका देशमा रहेका अप्रवासी नेपालीहरूमा ठूलो त्रासको माहौल सिर्जना गरेको छ। यसै सन्दर्भमा अध्यक्ष ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो बेचैनी प्रकट गरेका छन्। मध्यपूर्व देशहरूको आकाशबाट बर्सिएका मिसाइलको धुवाँले आज मलाई निद्रा परेको छैन। त्यहाँ लाखौँ नेपाली आपत र कोलाहलको अवस्थामा छन्, जस कारण यता स्वदेशमा रहेको परिवारजन पल पल छटपटाउनु परेको छ, उनले भनेका छन्। तपाईँहरूको यो छटपटी मलाई बेचैन बनाएको छ। यस्तो बेला हामीले असीम धैर्य, विवेक र सजग आवश्यक छ। अध्यक्ष ओलीले मध्यपूर्व राष्ट्रहरू भू राजनीतिक जटिल चपेटमा फँसेको यथार्थ समेत औल्याएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन शाह बालेनले मध्यपूर्वमा रहेका नेपालीले सतर्कता अपनाउन आग्रह गरेका छन्। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि मध्यपूर्व तनावग्रस्त बनेको छ। इरानले पनि मध्यपूर्वका अमेरिकी सैन्य अखडामा जवाबी आक्रमण गरेको छ। त्यसलाई लिएर सामाजिक सञ्जाल मार्फत राजसभा सभापति लामिछानेले चिन्ता व्यक्त गरेका छन्। उनले भनेका छन्, हामी सबै पक्षलाई अधिकतम संयमता अपनाउन र समस्याको समाधान संवाद एवं कूटनीतिक माध्यमबाट खोज्न अपिल गर्दछौँ। उनले त्यस क्षेत्रमा रहेका नेपालीलाई सतर्कता अपनाउन आग्रह गरेका छन्। दर्शकवृन्द, नेपाली दूतावासहरूले उच्च सतर्कमा राख्दै आवश्यक परे तत्काल उद्धार तथा सुरक्षित आवागमनको तयारी गर्न, आपतकालीन सम्पर्क संयन्त्र प्रभावकारी बनाउन र नेपालीको अवस्थाबारे नियमित तथ्यगत जानकारी सार्वजनिक गर्न सरकारसँग आग्रह गर्दछौँ, लामिछानेले भनेका छन्। त्यस्तै वरिष्ठ नेता शाहले पनि नेपाललाई उच्च सतर्कता अपनाउन अपिल गरेका छन्। सामाजिक सञ्जाल मार्फत शाहले भनेका छन्, राजदूतावासले हालको असामान्य परिस्थितिलाई मध्यनजर गर्दै सबैले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। कृपया सकेसम्म घरभित्रै सुरक्षित रहनुहुन, स्थानीय सुरक्षा निकायका निर्देशनहरू पूर्ण रूपमा पालना गर्नुहुन, अत्यावश्यक अवस्थामा बाहेक यात्रा नगर्नुहुन र नजिकैको सुरक्षित आश्रयस्थलको जानकारी राख्नुहुन अनुरोध गर्दछु, वरिष्ठ नेता बालेन शाहको भनाइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आइतबार काठमाडौँ उपत्यकामा 6वटा चुनावी सभा गर्ने भएको छ। चुनावी सभाहरूमा पार्टी सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा र प्रवक्ता देवराज चालिसले सम्बोधन गर्ने भएका छन्। दिउँसो 1 बजे काठमाडौँ 10 को किर्तिपुर हुने चुनावी सभामा सभापति गगन कुमार थापा र प्रवक्ता देवराज चालिसले सम्बोधन गर्नेछन्। काठमाडौँ क्षेत्र नम्बर 10 मा नेपाली काङ्ग्रेस जिल्ला सदस्य हिमाल कार्कीलाई उम्मेद्वार बनाएको छ। दिउँसो 2 बजे भक्तपुर ठिमी हुने काङ्ग्रेसको चुनावी सभामा पार्टी उपसभापति विश्वप्रकाश शर्माले सम्बोधन गर्ने तालिका रहेको काङ्ग्रेसको निर्वाचन प्रचार प्रसार समितिले जनाएको छ। भक्तपुर 2 मा काङ्ग्रेसबाट पत्रकार कवीर राणा उम्मेद्वार रहेका छन्। काठमाडौँ 2 को पेप्सीकोला टाउन प्लानिङमा हुने चुनावी सभामा पनि उपसभापति शर्माले सम्बोधन गर्ने भएका छन्। त्यहाँ कवीर शर्मा काङ्ग्रेसको उम्मेद्वार छन्। काठमाडौँ 7 को बालाजु दिउँसो 3 बजे हुने चुनावी सभामा सभापति गगन थापा र प्रवक्ता देवराज चालिसले सम्बोधन गर्नेछन्। त्यहाँ प्रमोद हरि गुरुगाई काङ्ग्रेसका उम्मेद्वार रहेका छन्। दिउँसो 3:30 बजे काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 र 6 को संयुक्त चुनावी सभा सभामुखी चोकमा हुनेछ। काठमाडौँ 5 महामन्त्री प्रदीप पौडेल र काठमाडौँ 6 मा जिल्ला सभापति कृष्ण बुधबानी उम्मेद्वार छन्। संयुक्त सभालाई पार्टी सभापति गगन कुमार थापा र प्रवक्ता देवराज चालिसले सम्बोधन गर्नेछन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। होली पर्वको अवसरमा अमर्यादित, उच्छृङ्खल, अवाञ्छित तथा गैर कानुनी गतिविधि नगर्न जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी मोहन चन्द्र जोशीले सार्वजनिक स्थलमा होहल्ला, जुलुस, भिडभाड, मदिरा सेवन तथा बिक्री वितरण, जबरजस्ती रङ दल्ने, फोहोर पानी छ्याप्ने जस्ता कार्य गर्नेमाथि प्रचलित कानुन अनुसार कारबाही हुने बताएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 लक्ष्य गर्दै लागू गरेको निर्वाचन आचार संहिता 2082 को परिच्छेद 4 को दफा 13 घ अनुसार जुलुस वा आमसभा सहभागी हुने तथा प्रचार प्रसारमा संलग्न व्यक्तिले राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित लोगो, स्टिकर, टी-सर्ट, टोपी, झोला, गम्छा लगायत सामग्री प्रयोग गर्न नपाइने व्यवस्था रहेको उल्लेख गरेका छन्। सोही प्रावधान अनुसार होलीको अवसरमा निर्वाचन चिन्ह वा उम्मेद्वारको तस्बिर अङ्कित सामग्री प्रयोग गरेमा पनि कारबाही गरिने जनाएको छ। धार्मिक तथा सांस्कृतिक पर्वलाई सबै सुरक्षित र मर्यादित रूपमा मनाउन आग्रह गरिएको छ। अरूको इच्छा विपरीत रङ दल्ने, लोला हान्ने, पानी छ्याप्ने तथा सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य नगर्न कडा चेतावनी गराएको छ। दर्शकवृन्द, कानुन विपरीतका गतिविधि भए प्रचलित कानुन आचार संहिता अनुसार कडा कदम चाल्ने प्रशासनले स्पष्ट पारेको छ। शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न सबै नागरिकलाई जिम्मेवार ढङ्गले पर्व मनाउन अनुरोध गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकी र इजरायल आक्रमणको परी सर्वोच्च नेता आयतोल्लाह अली खामेनी मारिएको पुष्टि भएसँगै मुलुकमा 40 दिनसम्म शोक मनाउने घोषणा गरिएको छ। यसअघि इरानी सरकारी सञ्चार माध्यमले हमलामा परी खामेनीको छोरी, ज्वाइँ तथा नाति नाति र एकजना बुहारी मारिएको जनाएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानमाथि अमेरिकी इजरायली हमलामा परी खामेनी मारिएको सामाजिक सञ्जाल मार्फत घोषणा गरेका थिए। ट्रम्पले इरानी जनता, अमेरिकी जनता र विश्वभरि धेरै मानिस निम्ति न्याय भएको भनी सामाजिक सञ्जाल लेखेका छन्। अमेरिका र इजरायलले गरेको हमलाको जवाबमा इरानले मध्यपूर्वभरि आक्रमण गरेको छ। दुबई, दोहा, बारेन र कुवेतमा अवस्थित अमेरिकी सैनिक अखडाहरूमा इरानले हमला गरेको विवरणहरू जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इरानका विभिन्न सहरमा भएका पछिल्ला हवाई आक्रमण कम्तीमा 201 जनाको मृत्यु भएको र 747 जना घाइते भएको आधिकारिक तथ्याङ्क सार्वजनिक भएको छ। स्वास्थ्य तथा सुरक्षा स्रोतहरूलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले मृतक र घाइतेको सङ्ख्या अझै बढ्न सक्ने बताएका छन्। एक सरकारी अधिकारीका अनुसार दक्षिण होर्मोजगान प्रान्त अन्तर्गत पर्ने मिनाब सहर स्थित एक विद्यालयमा 3वटा मिसाइल खस्दा मात्र 108 जनाको ज्यान गएको छ। घटनाको बेला विद्यालय परिसरमा ठूलो सङ्ख्यामा सर्वसाधारण उपस्थित रहेको जनाइएको छ। विस्फोटपछि भवन पूर्ण रूपमा ध्वस्त भएको र उद्धार कार्य कठिन बनेको अधिकारीहरूको भनाइरहेको छ। घाइतेहरूलाई नजिकको अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। केही गम्भीर घाइतेलाई राजधानी तेहरान स्थित अन्य ठूला सहरमा सारिएको बताइएको छ। उद्धार टोलीले भग्नावशेष हटाउने कार्य जारी राखेकोले मृतक सङ्ख्या थप बढ्न सक्ने आशंका गरिएको छ। आक्रमणको जिम्मेवारीबारे स्पष्ट आधिकारिक पुष्टि नभए पनि इरानले यसअघि भएका क्षेत्रीय तनाव र सैन्य कारबाहीसँग यो घटनालाई जोडेर हेरेको छ। पछिल्ला दिनहरूमा देशका विभिन्न सैन्य र रणनीतिक स्थलहरूमा लक्षित गरी हवाई आक्रमण तीव्र बनेका छन्। यस घटनापछि इरानबाट उच्च सतर्कता अपनाइएको छ। सुरक्षा निकायले संवेदनशील स्थानहरू सुरक्षा मजबुत बनाउन निर्देशन दिएको छ भने सर्वसाधारण अनावश्यक रूपमा बाहिर ननिस्कन आग्रह गरिएको छ। अन्तर्राष्ट्रिय समुदायले बढ्दो हिंसात्मक घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै संयमता अपनाउन आह्वान गरेको छ। दर्शकवृन्द, यता इरानी क्षेपणास्त्रहरूले इजरायलका विभिन्न क्षेत्रमा आगलागी गराउनुका साथै देशका विभिन्न क्षेत्रमा छिटो क्षति पुर्याएको छ। सञ्चार संस्था अल जजिराका अनुसार इजरायलीहरू बम सेल्टर आश्रयस्थलतर्फ दौडिएका थिए। थप आक्रमण रोक्न प्रयास गरिरहेको इन्टरसेप्टरहरू, प्रतिरक्षा प्रणाली तेल अभिभ र अन्य सहरहरूको आकाशमै विस्फोट भइरहेको पनि देखिएको भिडियो क्लिपहरूलाई अल जजिराले प्रकाशन गरेको छ।